आएर मैले भनिनँ, मलाई सिकाउनु होला। मज्यूला ज्यूला कि मज्यू? आजका 26औं अन्तर्राष्ट्रिय मातृभाषा दिवसको यस भव्य समारोहका अध्यक्षज्यू भूपाल राईज्यू, हाम्रो कुलपतिज्यू हुनुहुन्छ आज अध्यक्ष। मैले देखिरहेको छैन आज उपकुलपति, आज विशेष गरेर उहाँको स्वास्थ्य खराब भएकोले आउनुभएको छैन। सदस्यज्यू हुनुहुन्छ धनप्रसाद सुवेदीजी, साथै परिषदका साथीहरू अनि प्राज्ञ सभाका साथीहरू पनि यहाँ हुनुहुन्छ। र तपाईँहरू सबै हामी एक राउन्ड घुमेर आयौँ, कति रमाइलो। र हामी सब नेपाली हौँ र नेपालीका आफ्ना पहिचानहरू छन्। भर्खर हामीले गीत सुन्यौँ, बहुभाषी, बहुधार्मिक, बहुप्रादेशिक देशका हामी जनता हौँ। त्यो भएर हामी आफ्नो अधिकारको लागि लडेर 2072 सालदेखि नेपालमा बोलिने सबै भाषाहरू राष्ट्रभाषा हुन् र उनीहरूले आफूले मनाउने संस्कार संस्कृति चाहिँ स्वतन्त्र रूपले मनाउन पाइन्छ भन्ने जुन अवधारणाले लेखियो र त्यसैको अधिकारमा हामी यो कार्यक्रम गर्दैछौँ। सबै मिलेर ताली बजाइदिनु होला। र यो कसैले दिएको, माया गरेर दिएको होइन, यो संविधानमा लेखेर हामीले अधिकार प्राप्त गरेर यो हामी काम गरिरहेछौँ। र विशेष गरी नेपाल सरकारले पनि केही काम हाम्रो मातृभाषा अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउनको लागि केही रकम दिएको छ र त्यसैको आधारमा हामीले यो कार्यक्रम अहिले गरिरहेका छौँ। र हामीले यस कार्यक्रमलाई सानो ठान्नुहुन्न। मातृभाषा हाम्रा समाजसँग जोडिएको, हाम्रो संस्कारसँग जोडिएको, हाम्रो भाषासँग जोडिएको कुरा भएकोले यसलाई हामीले निरन्तर अगाडि बढाउनु पनि हाम्रो दायित्व रहेको छ। हामीले यतिकै आज मात्र मनाएर अनि घरमा चाहिँ आफ्नो मातृभाषा बिर्सिने भने यो गलत हुन जान्छ। त्यो भएर कमसेकम हामी मातृभाषा दिवसको यो अवसरमा यो मातृभाषा दिवस कति महत्त्वपूर्ण हुन्छ, मातृभाषा कति महत्त्वपूर्ण हुन्छ भन्ने दृष्टान्त हामीले बङ्गलादेशबाट सिक्न सक्छौँ। 2075 सालमा चाहिँ बङ्गलादेशमा मातृभाषा बोल्ने जुन बङ्गाली भाषा बोल्ने जुन छ त्यसको आधारमा यो पूर्वीय पाकिस्तान थियो पहिला, त्यसमा आन्दोलन गरेर अहिले बङ्गलादेश ठडिएको छ र देश खडा भएको छ क्या। त्यो भएर यो आफ्नो मातृभाषाको लागि त्यसरी लडेर देश त खडा गर्न सक्छौँ भने होइन, हाम्रो आफ्नो मातृभाषा जो प्रदत्त 2072 सालमा लेखेको अधिकारलाई हामीले लिनलाई पछि पर्नु हुँदैन। त्यो भएर हाम्रो आफ्नो मातृभाषा आफूले पनि बोलौँ, घरमा पनि बोलौँ, अरूलाई पनि बोल्न लगाउँ र आफ्नो मातृभाषाको पढाइको लागि चाहिँ अहिले हाम्रो स्थानीय निकायलाई चाहिँ अधिकार दिएको छ र त्यो अधिकार अनुसार हामीले आफ्नो मातृभाषामा स्थानीय विषय पढ्न पाइन्छ, पढाउन पाइन्छ। जसरी काठमाडौँ महानगरपालिकामा अहिले स्थानीय विषयलाई नेपाल भाषामा पढाइरहेको छ, त्यसरी नै जनकपुरतिर पनि मैथिली भाषाको, अवधि भाषाको पढाइरहेको छ, यतातिर काभ्रेतिर, सिन्धुपाल्चोकतिर तामाङ भाषामा पढाइरहेछ, होइन, थारू भाषामा थारूतिर थारू भाषामा पढाइरहेछ। यो पढाइ गर्ने जुन छ नि, यो अधिकार हाम्रो आफ्नो हो के। हाम्रो आफ्नो टोलमा बसेर, हाम्रो आफ्नो समाजमा बसेर, आफ्नो जिल्लामा बसेर आफ्नो ठाउँमा चाहिँ आफ्नो मातृभाषाले पढ्न पाउने एक कक्षादेखि 8 कक्षासम्म, एक कक्षादेखि 8 कक्षासम्म पढ्न पाउने अधिकार छ। त्यसलाई मातृभाषाको रूपमा हामीले त्यहाँको पढ्यौँ भने त्यहाँको संस्कार संस्कृति, त्यहाँको परम्पराहरू हामीले आफ्नो चिजलाई हामीले आफ्नो बच्चालाई ट्रान्सफर गर्न सक्छौँ अथवा हस्तान्तरण गर्न सक्छौँ। यो कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ आज हामी मातृभाषाको दिवस मनाउने अर्थमा। त्यसो भएकोले म समस्त यो हामी सबै मातृभाषाहरू यसो भनेर नेपाली भाषा बोल्ने, खस भाषा बोल्ने, डोटेली होइन, जुम्लेली, यतातिर हुम्लेली, उता अरू सुदूरपश्चिमेली जुन छन् उहाँको पनि आफ्नो मातृभाषा छ। मात्र हाम्रो यहाँनिर यस्तो हो कि विरोध हाम्रो यति हो कि एउटा खस भाषाको रूपमा मात्र त्यहाँको डोटेलीहरू, जुम्लेहरू, हुम्लेरूहरू पीडित होइनन् कि समस्त रूपमा चाहिँ अहिले नेपालको संविधानले 2072 सालले चाहिँ देवनागरीमा लेखेको नेपाली भाषा चाहिँ यहाँको हाम्रो कामकाजी भाषा रहनेछ भनेर लेखियो। र दोस्रो कुरो, अब 30औं 40औं 50औंदेखि चाहिँ वर्षदेखि यो एकल भाषाको जुन साम्राज्य यता छ त्यसले गर्दाखेरि सबै ठाउँ।